त्यो कति साल थियो जुन दिन तपाईँ घरको छतबाट भन्दा नि खटबाट है,
खटबाट काम गर्दाखेरि खट भाँचिएर लडेको, तल झरेको दुई तलाबाट।
खटबाट भाँचेर लड्नु भयो हो? कति तलाबाट? तलाबाट।
अनि त्यो झर्ने बित्तिकै मेरो पछाडिको भाग थचारिएर अनि त्यो थचारेको केही सेकेन्डमै मेरो शरीर चाहिँ पुरै त्यो लाटो भइदियो कि।
अहिले छोरीलाई हेर्दाखेरि ईशा भाउजूलाई सम्झिनुहुन्छ?
सम्झिन्छ। अब त्यही हो, अब मान्छेको जीवनमा अब नसोचेको घटना घट्ने रहेछ। अब भए पनि अब छोरीहरूलाई राम्रो पालन पोषण गर्दै आइरहेको छु। अब उसको चाहना इच्छा सकेको पुरा गरिरहेको छु मैले पनि सकभर। अब आमाको
शारीरिक रूपमा सफल हुँदा र असफल हुँदाखेरि मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ, के अनुभव गर्नुभयो तपाईँले?
अब यो हाम्रो चाहिँ अब यसरी अपाङ्गता भएपछि चाहिँ अब मान्छेहरूको सोच्ने चाहिँ अलिकति नेगेटिभै सोच्ने रहेछन् कि अब ल यसको जिन्दगी गयो, अब यो त अब के अरे बाँच्ला होइन, अब यसको अब श्रीमती अब छोडेर जान्छ यसलाई, त्यस्तो त्यस्तो भन्ने सोचहरू आउँदो रहेछन्। अनि अरूले पनि अब यो बाँच्नुको अर्थै छैन, यो बरु त्यतिखेर नै लडेरै मरेको भए पनि बरु उसको परिवारले त कमसेकम सानो शास्ति हुँदैन थियो होला।
दर्शकवृन्द नमस्कार। यतिखेर म एकदमै प्यारो मान्छेसँग छु। धुलिखेल जब म बालापनदेखि हुर्किएँ त्यस ठाउँमा रहँदाखेरि उहाँ पनि सानै, हामी पनि सानै, अनि निकै मेहनती केटा, सोझो केटा, गाउँकै सोझो केटा, मैले साँच्चै माया गर्ने मान्छे, अत्यन्तै प्यारो मान्छे मेरो दाई हुनुहुन्छ उहाँ, कृष्ण शरण थापा, मगरको छोरो।
नमस्ते।
मलाई त्यो दिन याद छ, उहाँ घर बनाउँदै हुनुहुन्थ्यो, चिनीबहादुर थापा मगर मामाको घर बनाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ खटबाट खस्नुभयो भन्ने कुरा आयो। त्यसपछि अचानक उहाँ धुलिखेल हस्पिटलमा पुग्नुभयो। पुग्दाखेरि उहाँको चाहिँ काम गर्दै गरेको शरीर केही समयमै कम्मरबाट मुनि नचल्ने अवस्था आयो। त्यो दुःखद क्षणलाई झेलेर माथि उठेर बाँच्ने साहस गर्ने त्यस्तो साहसी व्यक्ति कृष्ण शरण थापालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? कस्तो लाग्यो आज धेरै पछि भेट्यौँ है हामी?
खुसी लाग्यो हजुरलाई नै भेट्दाखेरि। अब सानैदेखि पहिला आफ्नै गाउँठाउँमा देखिरहनु भएको एकैचोटि भेट्दा अलिकति चाहिँ चकित चकित भयो।
यो कार्यक्रममा भेट हुन्छ जस्तो लागेको थिएन होला है?
थिएन। अब यो अब हामी चाहिँ यो कार्यक्रममा चाहिँ हिजोदेखि हाम्रो कार्यक्रम सुरु भएको थियो। त्यसमा चाहिँ अब हामी हिजो गेमको लागि आएको थियौँ हामी मेन त। त्यसमा चाहिँ अब अलिकति थाहा थिएन हजुरहरूको पनि, हजुरहरूसँग भेटघाट हुन्छ भन्ने चाहिँ सोचेको थिएन।
नसोचेकै भयो नि, खुसी हुनुभयो त्यही भएर।
हजुर हजुर, खुसी छु।
यतिखेर भने उहाँसँग छु म, जसले आफ्नो जीवनमा मन परेको मान्छे विवाह गर्नुभयो। विवाह गरेको केही समयमै यो अवस्था आयो, तर पनि भाउजूले अत्यन्त साथ दिनुभएको थियो। दुःखको कुरा, भाउजू पनि अचानक निधन हुनुभयो। त्यसपछि दाईको अवस्था यति दयनीय भयो, तर पनि उहाँले अझै बाँच्ने साहस गरेर अरूलाई पनि हौसला दिँदै बास्केटबल प्रतियोगितासम्म आउनु भएको छ। तपाईँ अहिले छोरीलाई हेर्दाखेरि ईशा भाउजूलाई सम्झिनुहुन्छ?
सम्झिन्छ। अब त्यही हो, अब मान्छेको जीवनमा अब नसोचेको घटना घट्ने रहेछ। अब भए पनि अब छोरीहरूलाई राम्रो पालन पोषण गर्दै आइरहेको छु। अब उसको चाहना इच्छा सकेको पुरा गरिरहेको छु मैले पनि सकभर। अब आमाको माया पनि दिइरहेको छु, दुवैको माया एकचोटि दिइरहेको छु।
नानी कति 10-11 लाग्यो होला नि?
अब अहिले ऊ 11 वर्षमा चलिरहेछ। अनि अहिले ऊ पढाइ पनि अब ऊ अहिले 5 कक्षामा पढिरहेको छ। पढाइ नि उसको राम्रै छ,
ज्ञानी छ।
ज्ञानी छ।
हजुर, त्यो कति साल थियो जुन दिन तपाईँ घरको छतबाट भन्दा नि खटबाट है,
खटबाट काम गर्दाखेरि खट खट भाँचिएर लडेको, तल झरेको दुई तलाबाट।
खटबाट भाँचेर भाँचेर लड्नुभयो हो? कति तलाबाट? तलाबाट।
अनि त्यो झर्ने बित्तिकै मेरो पछाडिको भाग थचारिएर अनि त्यो थचारेको केही सेकेन्डमै मेरो शरीर चाहिँ पुरै त्यो लाटो भइदियो। अनि त्यसपछि लडेर थाहा पाएँ अब मेरो शरीर लाटो भयो, मेरो यो खुट्टाहरू पनि केही पनि चलेन।
ए, त्यहीँ थाहा पाउनुभयो, लड्दै थाहा पाउनुभयो।
अनि त्यसपछि म कराएँ। अनि त्यसपछि त्यहाँ मेरो दाजुहरू आउनुभयो, उहाँहरूले स्ट्रेचरमा हालेर एम्बुलेन्स बोलाएर हस्पिटल धुलिखेल हस्पिटलमा पुर्याउनु भयो। अनि त्यो धुलिखेल हस्पिटल लगेपछि मलाई एमआरआई गरेपछि पछि थाहा भयो कि मेरो मेरुदण्डमा चोट लाग्यो भनेर। अनि त्यसको लागि चाहिँ उहाँहरूले अपरेसन पनि गर्नुभयो भोलिपल्ट। अपरेसन गरेको एक हप्तापछि मलाई चाहिँ साँगा स्थित स्पाइनल कर्ड इन्जुरी भन्ने पुनर्स्थापना केन्द्रमा लग्यो। म त्यहाँनिर लगभग 9 महिना पुरा बसेर 10 महिनाको लागेपछि घर फर्केँ।
ठिक भएन।
तर पनि मेरो शरीरमा त्यस्तो धेरै सुधार केही नै भएन। त्यहाँ बस्दाखेरि चाहिँ म चाहिँ अलिकति आफू कसरी बाँच्ने, अब आफ्नो दैनिक जीवन कसरी कटाउने, अब यो यस्तो भएपछि के अरे हामी दिसा पिसाबको लागि टोयलेट कसरी जाने, अब बेडबाट हुलचेयरमा, हुलचेयरबाट बेडमा कसरी चाहिँ ट्रान्सफर गर्ने भन्ने त्यो सम्बन्धी हामीले त्यहाँ सिकायो।
ए,
अनि त्यो जानिसकेपछि अब अहिले चाहिँ म सबै म आफै गर्छु। जेबमा पनि म खाना पकाउनेदेखि आएर लुगासम्म म आफै नै धुन्छु।
आफै धुनुहुन्छ। तपाईँको अब अरू शरीर सबै ठिक छ, हात खुट्टा के अरे हात सबै ठिक छ, जिउ ठिक छ, टाउको ठिक छ, र खुट्टा चलेन।
जस आफूले अरू सबै ठिक छ, जिउ ठिक छ, खुट्टा चाहिँ अलिक चलेन।
के भन्नुहुन्छ डाक्टरले अहिले अब ठिक हुन्छ पछि थेरापी गर्दै जाँदा भन्नुहुन्छ कि थेरापी गर्न छोड्नुभयो?
अब यो हाम्रो यो चाहिँ स्पाइनल कर्ड इन्जुरीको चाहिँ यो भएपछि यसको उपचार चाहिँ अहिलेसम्म विश्वमा पनि निकाल्न सकिरहेको छैन यसको उपचार। अब यो जे जस्तो भए पनि यो चाहिँ थेरापी गर्दाखेरि केही हदसम्म चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छ। तर पनि अब हाम्रो यो लेभल अनुसारको चोट छ भने चाहिँ यो थेरापीले पनि हिँड्नको लागि सहयोग गर्ने रहेछ। तर हाम्रो चोट चाहिँ अलिक गम्भीरै भएकोले गर्दाखेरि अब हामी चाहिँ यो हिँड्ने पर्छ, हामी हिँड्न सक्छौँ भन्ने चाहिँ अलिकति चान्सेस छैन त्यसमा चाहिँ। त्यसले गर्दाखेरि अब ठिकै छ, अब हामीले स्वीकारिसक्यौँ, अब धेरै वर्ष मन बुझाइसक्यौँ।
मन बुझाइसक्नुभयो। एउटा कुरा नि, जस्तो शारीरिक रूपमा सफल हुँदा र असफल हुँदाखेरि मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ, के अनुभव गर्नुभयो तपाईँले?
अब यो हाम्रो चाहिँ अब यसरी अपङ्गता भएपछि चाहिँ अब मान्छेहरूको सोच्ने चाहिँ अलिकति नेगेटिभै सोच्ने रहेछन् कि अब ल यसको जिन्दगी गयो, अब यो त अब के अरे बाँच्ला होइन, अब यसको अब श्रीमती अब छोडेर जान्छ यसलाई, त्यस्तो भन्ने सोचहरू आउँदो रहेछन्। अनि अरूले पनि अब यो बाँच्नुको अर्थै छैन, यो बरु त्यतिखेर नै लडेरै मरेको भए पनि बरु उसको परिवारले त कमसेकम सानो शास्ति हुँदैन थियो होला, परिवारलाई पनि त्यस्तो दुःख पर्दैन थियो होला भनी त्यस्तो नि सोच्थे होलान्। अब तैपनि अब आफूलाई नि पहिला चाहिँ त्यस के लाग्थ्यो भने ला अब यस्तो भएपछि त नबाँचे पनि हुन्थ्यो, मर्न पाए हुन्थ्यो जस्तो नि आफ्नो आफ्नो मनमा नि आउँथ्यो। तर पनि अब यो आफू जस्तै साथीहरूलाई हेर्दाखेरि ओहो मभन्दा अलिकति कमजोरीहरू त आफ्नो जीवन कटाएर छ नि, म त सक्छु नि भनेर त्यही होपले गर्दाखेरि पनि, कुनै त्यही हौसलाले गर्दाखेरि पनि, अनि मेरो परिवारको साथले गर्दा पनि आज म यहाँसम्म आइपुगेको छु।
तर तपाईँको परिवारमा भाउजूले पनि तपाईँलाई निकै साथ दिनुभयो, लभ गरेर ल्याएको श्रीमती होइन। म ईशा भाउजूलाई पनि सम्झन चाहन्छु, उहाँको स्वर्गमा बास होस् भनेर कामना गर्छु। भाउजू बितेको दिनमा म धेरै रोएँ तपाईँलाई सम्झेर। अब कस्तो हुन्छ होला लाइफ, कसले लगिदिन्छ होला टोइलेटसम्म, कसरी जीवन चल्छ होला भनेर त्यो सम्झेर म धेरै पीडा लागेको थियो क्या। कसरी सम्झन चाहनुहुन्छ ईशा भाउजूलाई अहिले तपाईँ?
अब सम्झना त अब आइ नै हाल्छ, तर पनि अब गइसकेको चिजलाई बितेको दिनलाई सम्झेर पनि अब त्यति मन अब किन पीडा लिनु, अब आउने दिनहरूको लागि चाहिँ कसरी हुन्छ अघि बढ्ने त्यो अहिले चाहिँ त्यही सोध्छु म। अब त्यो बितेको पलहरू त अब सम्झना त भइ नै हाल्छ।
के कुरा चाहिँ बढी सम्झनुहुन्छ उहाँको, ईशा भाउजूको?
अब मलाई गर्ने साथ सहयोग अब मलाई धेरै, म यस्तो भए पनि मेरो साथ दिइरहेको थियो, जे जस्तो भए पनि त्यो चाहिँ सम्झिन्छु। मलाई परेको दुःखमा साथ दिन्थ्यो।
त्यो सम्झिन्छु धेरै नै।
अरूले भए छोडेर जान्थे, भाउजूले छोडेर जानु भएन,
त्यही भन्थ्यो अब अरूले त त्यही भन्थ्यो, अब यसको अब यो अपाङ्ग भयो, अब यो हिँड्न सक्दैन, अब यसको बुढीले छोडेर जान्छ, अब त्यही भन्थ्यो सबैले, त्यस्तै नै भन्थ्यो, गाउँभरि कुरा त्यस्तै चल्थ्यो, अब छोडेर जान्छ भने त्यस्तो सुन्दाखेरि त अब एकदमै मनमा त अब भक्का नै फुटेर आउँथ्यो नि, अब ल अब अरूले यसो भन्छ अब के गर्ने होला, अब न जान्छ कि अब साथ दिने हुन्थ्यो जस्तो त्यस्तो हुन्थ्यो मनमा त।
सबैले भन्थे। त्यस्तो सुन्दा कस्तो लाग्थ्यो तपाईँलाई त्यो बेलामा? जान्छ कि जस्तो लाग्थ्यो होला होइन? के भन्नुहुन्थ्यो उहाँले तपाईँलाई? उहाँ त अचानकै बित्नुभयो होइन, हिँड्दा हिँड्दै खेल्दा खेल्दै एउटा टाउकोमा अपरेसन गर्दाखेरि उहाँ बित्नु भएको त हो नि होइन, प्रेसरले गर्दा।
प्रेसरले गर्दाखेरि उसको चाहिँ पछाडि त्यो ब्लडको नसामा चाहिँ फुटे, ब्लडको नसा फुटेर अनि ब्लड जमेछ मेरो के मस्तिष्कमा, त्यसले गर्दाखेरि चाहिँ उसको अनि दिमागले नै काम गर्न छोडेछ, प्यारालाइसिस जस्तै भएछ। अनि त्यसको अपरेसन पनि गरियो, तर अपरेसन गरेको 8-9 दिनपछि बित्यो, आएन।
होसै आएन। के भन्नुभएको थियो अन्तिम पटक याद छ तपाईँलाई?
अब मलाई याद भएको चाहिँ एकचोटि मलाई टाउको दुख्यो बेस गरी भन्दै हस्पिटल लगेको, त्यति मात्र मैले उसको स्वर सुनेको चाहिँ।
अरू केही भएन?
अब मलाई हस्पिटल लगिदिनु बोलाइदिनु तल दिदीलाई भाउजूलाई भनेको चाहिँ त्यति हो याद भएको। अनि टाउको थिचिदिनु भन्थ्यो, टाउको थिचिदिएँ, त्यति मात्र हो अहिलेसम्मको अन्तिम शब्द भनेको त्यति नै हो। त्यसपछि सुनेन मैले। अब त्योभन्दा पछि
हस्पिटलमा भेट्न पनि जान सक्नु भएन होला तपाईँ?
म गएँ हस्पिटल त गएँ, जस अब यता बच्चाहरूलाई पनि हेर्न पर्ने भएकोले गर्दाखेरि म एक दिन बिराएर जान्थेँ हस्पिटल भेट्नलाई।
जानुभयो। के लाग्थ्यो तपाईँलाई, ठिक हुन्छ मेरो बुढी फर्केर आउँछ भन्ने थियो होला है मनमा,
अब मनमा त अपरेसन नै राम्रै भयो भन्थ्यो डक्टरहरूले, अब जे होस् अब भगवान् भरोसा नि भन्थ्यो, ठिक छ अब हुन्छ होला जस्तो नि लागेको थियो अपरेसन। अब अलिअलि हातको मुभमेन्टहरू गरेको अनुसारले अब राम्रो हुन्छ भन्ने सोचेको थिएँ, तर भएन, त्यही हो, दुःख लागेको छ।
तर भएन। उहाँको स्वर्गमा बास होस् हामी यही कामना गर्छौँ। र हजुरलाई सधैँभरि अहिले जसरी रहनु भएको छ खुसी भएर त्यस्तै रहने वातावरण मिलोस्, किनभने एउटा राम्रो परिवारमा तपाईँ हुनुहुन्छ।
हजुर
आमालाई पनि म धन्यवाद भन्न चाहन्छु, माइजूलाई पनि होइन, र सँगसँगै अरूले पनि राम्रो साथ दियोस् भन्ने मेरो चाहना छ।
हजुर हजुर हजुर
मलाई लाग्छ धुलीखेलमा मैले देखेर त्यहाँ कसैसँग झैझगडा नगरिकन, कसैसँग रिसिभी नगरिकन होइन बसेको मान्छे, सोझो मान्छे तपाईँ जस्तो लाग्छ क्या।
हजुर हजुर।
तर जो सोझो त्यसैलाई घोचो भने जस्तै भगवान्ले पारेको हो कि जस्तो लाग्छ मेरो मनमा। तपाईँलाई चाहिँ कस्तो लाग्छ? भगवान् मानिरहने हामी त होइन।
अब हामीले एउटा आस्था राख्नु त अब त्यो स्वाभाविकै हो, मान्छे भएपछि त जस देवी देवता भगवान् सबैमा अब हाम्रो भरोसा छ, किनभने हामी त हिन्दू धर्मावलम्बीमा हौँ, त्यसले गर्दा पनि अलिअलि आस्था त राख्छ नि। तर पनि अब म चाहिँ के सोच्छु भन्दाखेरि अब यो चाहिँ अब हाम्रो भावीले नै लेखेर ल्याएको चिज हो। अब मेरो भाग्यमै लेखेको चिजमा अब कसैले टार्न नि सक्ने होइन, अब म आफैले नै यसलाई रोक्छु भने रोक्न सक्दिनँ। यस लेखेको चिज चाहिँ अब हामीले भोग्नै पर्छ भन्ने लाग्छ, त्यस्तै सोध्छु म चाहिँ,
त्यसैले यो लेखान्त हो, मैले सहनुपर्छ भन्ने छ।
त्यही मात्रै हो। हजुर,
अहिले अरू स्वास्थ्यमा समस्या त छैन नि?
स्वास्थ्यमा त छैन त्यस्तो समस्या। अब स्वास्थ्य त्यही हो, अब हामीले अरूले सोच्छ कि यो बिरामी हो भन्छ, तर हामी बिरामी चाहिँ होइनौँ। हामी चाहिँ यो व्हिलचेयरमा हिँड्ने बित्तिकै सोच्ने मान्छेहरूको सोच्ने चाहिँ अब यो बिरामी भन्ने सोच्छन् क्या, तर हामी बिरामी चाहिँ होइनौँ, हामी सबै ठिक छ हामी चाहिँ।
अहिले सबै ठिक छ। जुन दिन तपाईँले अब चाहिँ तेरो हातखुट्टा तेरो चाहिँ कम्मरभन्दा मुनि चल्दैन भनेर डाक्टरले भन्नुभयो नि, त्यतिखेर तपाईँले के सोच्नुभयो?
हजुर, त्यतिखेर त अब एकदमै रोएँ, कति कराएँ, अब ल मेरो जिन्दगी बर्बाद भयो, अब अलिक अब कसरी हुन्छ, अब हिँड्न पाइने हुन्थ्यो जस्तो चाहिँ मनमा हुन्थ्यो। अब उपचार निस्क्यो, अब राम्रै उपचार भइदिने हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो मनमा।
भाउजूले सेयर गर्नुहुन्थ्यो कि कहिलेकाहीँ मसँग, मेरो त साथी हो नि त, अनि सेयर गर्नुहुन्थ्यो, कृष्ण रातभरि पनि कहिलेकाहीँ रोएर निदाउँदैन भन्नुहुन्थ्यो कि।
हजुर हजुर, त्यो रुनी भन्दाखेरि नै अब जस्तो मनमा कुरा खेल्ने, अनि त्यसपछि त्यो कस्तो त्यो आतेश लागे जस्तो हुने कि त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो, सास फेर्न गाह्रो भए जस्तो हुन्थ्यो कहिले, अनि एकदमै आतेश लागे जस्तो त्यस्तो हुने क्या। अब विगतका दिनहरूमा म कसरी हिँडेको थिएँ, अब अहिलेको यस्तो भइरहेको छु भन्दाखेरि त्यो सम्झिँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो चाहिँ हुने।
त्यस्तो हुन्थ्यो, तर अहिले आफूले आफूलाई स्वीकार्नु भयो।
अब अहिले त आफूले आफूलाई स्वीकारिसकेँ मैले। अब किन
अनि त अब तपाईँ जस्तै साथीहरूलाई जो चाहिँ अब म सकिएँ, म जिन्दगी गयो ल, म बर्बाद भएँ, के गर्ने होला भनेर आत्तिनेहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ के भन्छु भने अब यो भनेको हाम्रो दोस्रो जुनी हो, अब यसलाई अब हामीले कसरी सदुपयोग गर्ने? अब कुनै पनि दुःख कष्ट आइपऱ्यो भने आत्तिनु हुँदैन, जे होस् कसरी हुन्छ हामीले त्यसलाई समाधान गरौँ। अब जिन्दगी भनेको अब बाँच्नै पर्छ, अब आफूले चाहेको जस्तो हुँदैन। अब यस्तो भयो भन्दैमा आत्तिनु चाहिँ भएन, जे होस् केही गर्न सक्छु भन्ने चाहिँ अलिकति हौसला लिनु पऱ्यो, आँट गर्नु पऱ्यो, त्यही भन्छु म साथीहरूलाई चाहिँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद, भेट भयो, धेरै खुसी लाग्यो मलाई।
हस्, धन्यवाद।
हस्, नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.